तपाईँ चाहिँ अहिले के गरिरहनु भएको छ यी दललाई भने मजासित मालिस पनि लाउने होइन, मालिस लाउँदै गयो अनि चड्याममा हान्ने, यस्तो दोहोरो गर्नु हुँदैन क्या।
मैले भने त्यस्तो भन्ने भन्दा पनि अब हामीले यो बिचमा मैले उहाँहरूलाई चाहिँ भन्ने गरेको छु, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता ल्याउँदाखेरि अब गलेरै स्वीकार गरियो होला अथवा जे गरेर पनि, तर मूल रूपमा चाहिँ ठिकै हुन्छ भनेरै ल्याएको होला। ल त ठिकै छ, अब एकचोटि हेरौँ न भनेर सुविचारका साथै मानियो होला, ल्याइयो होला। तर हाम्रो अभ्यासको यति लामो यो अनुभवले, झन्डै 2 दशकको अनुभवले के प्रमाणित गर्यो भने ओहो, यो त चाहिँ नि खतरनाक बाटोतर्फ पो गइराखेको रहेछ त, होइन, यो त असफल र अभावसिद्ध पो भयो त भन्ने कुरा त महसुस भएकै छ।
अनुभवले
किनभने हाम्रो निर्णायक त हाम्रो हातमा रहेनछ, हाम्रो हातबाट गइसकेको रहेछ भन्ने कुरालाई त कसैले पनि चाहिँ अहिले टार्न सक्दैन। किन एउटा प्रधानमन्त्रीले आजको दिनमा एकैछिनपछि मेरो ढोकामै मानिसहरू चाहिँ ढकढक्याउन आउँदैछन्, अब त्यहाँ चाहिँ होइन त्यो पनि सूचना पाउन सकेन, होइन, सिंहदरबारको रक्षा गर्न सकेन।
भन्ने पनि पत्तो पाएन।
राजाले आफ्नो मुकुट खोलेर दिए, राजदण्ड जिम्मा दिए, तर सिंहदरबार जल्न दिएन नि, होइन, राजधानी जल्न दिएनन् नि, होइन। भनेपछि त्यति पनि चाहिँ नि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र अथवा 35-36 वर्षदेखि यो देश चलाएको छु भन्नेहरूले चाहिँ थाहा पाउन सकेनन्, भनेको हातमा त केही पनि रहेनछ। भनेपछि अब यसबाट देशलाई चाहिँ फर्काएर अब निषेधको राजनीति लामो समयसम्म चल्यो। हिजो कुनै समय राजाले दलहरूलाई पाखा लगायो होलान्, दलहरूले राजालाई पाखा लगाए, तर निषेधको राजनीति त फलदायी नहुँदो रहेछ भन्ने कुरा अब सबैलाई महसुस भइसकेको छ है।
होइन, तर तपाईँले भनेको ती राजनीतिक दलहरू मानव तयार भए, तपाईँ यिनीहरू निर्णायक हुन् भन्नुहुन्छ, म चाहिँ यिनीहरू अब फड्के किनारका साथी हुन् भन्छु। यो निर्वाचन पछाडिको उनीहरूको परिणति, उनीहरूको परिणाम या उनीहरूको नियति चाहिँ फड्के किनाराको साथी हुन्छ। तपाईँ फड्के किनाराका साथीसँग किन ल्याप्चे नै सार्वजनिक गरेकासँग चाहिँ बहस गरे भयो, सहमति गरे भयो नि यो विषयमा त?
होइन, त्यसमा चाहिँ सबैसँग त्यो त सबै पार्ट आउँछ नि। तपाईँले अहिले भनिराखेको काङ्ग्रेस एमाले मात्रै होइन, होइन होइन, त्यही त भनेको मैले भनेको राजनैतिक दल भन्ने बित्तिकै रासोपा पनि जे साइजमा जे हैसियतमा आउँछ, होइन, त्यो चाहिँ मुख्य शक्तिको रूपमा आओस्,
म त रासोपाको कुरा गरिरहेको छु।